अहिलेको सरकार तानाशाही सोचबाट प्रेरित छ भन्ने कुरा पूर्ववक्ता साथीहरूले मात्रै भन्नुभएको छैन कि आज राहत शिक्षकहरूको काठमाडौँमा भएको आन्दोलनमा नृशंस किसिमले सरकारले हस्तक्षेप गरेको छ, सरकारले आक्रमण गरेको छ। हाम्रा शिक्षक साथीहरू गिरफ्तार भएका छन्, घाइते भएका छन्। यो एउटा नजिर मात्रै हो र हामी यो सरकारलाई चुनौती दिन चाहन्छौँ। हामी यो सरकारलाई भन्न चाहन्छौँ कि नेपाली कांग्रेस सम्पूर्ण शिक्षकहरूको साथमा छ, आन्दोलनकारी शिक्षकहरूको साथमा छ र कुनै पनि हालतमा हामी उहाँहरूको आन्दोलनलाई समर्थन गर्छौँ र सरकारलाई उनीहरूका मागहरू पुरा गर्नका लागि बाध्य गर्छौँ भन्ने कुरा पनि म स्पष्ट रूपमा राख्न चाहन्छु। अहिले विकास निर्माणका धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। अहिलेका एमालेका सांसदहरू, एमालेको स्थानीय सरकार, प्रदेश सरकारलाई हामी चुनौती दिएर भन्न चाहन्छौँ, तपाईँहरू नयाँ केही गर्न सक्नुहोला जस्तो मलाई लागेको छैन, हामीलाई लागेको छैन। जो काम हामीले गएको 5 वर्षमा सुरु गरेका थियौँ त्यसलाई पूर्णता दिने काममा मात्रै तपाईँ लाग्न सक्नुभयो भने पनि तपाईँलाई हामी धन्यवाद दिनेछौँ। अहिले परिस्थिति कति जटिल र गम्भीर छ भने मालुबेलादेखि धनगढी जाने सडक 3 वर्षमा पुरा हुनुपर्ने सडक 3 वर्ष भइसक्यो, पिच सुरु भएको छैन। बुढरबाट नाइल हुँदै बाणी आउने सडक केन्द्रीय सरकारले, सङ्घीय सरकारले 2.5-3 वर्षको समय राखेर ठेक्का दिइसकेपछि अहिले पनि यो सरकारले बनाउन सुरु गरेको अवस्था छैन। बाणीदेखि भुलीसम्म पिच गराउने ठेका कार्यान्वयन हुन सकेका छैन। कलुवापुरदेखि बेलौरीसम्म जाने सडक जुन पिचको ठेका दिइसकेको छ त्यसमा काम हुन सकेका छैन। जोगबुढादेखि दैजीसम्म आउने सडक पिच बनाउनु त कता हो कता, हामीसँग पैसा नभएको हुनाले काम नगर्नु भनेर प्रदेश सरकारले चिठी लेखिसकेको खबर छ। हामीले ल्याएका पुल पुलेसा जो निर्माणाधीन अवस्थामा थिए ती जम्मै अल्पत्र अवस्थामा छन्। थारू सङ्ग्रहालय जो हामीले भकुण्डामा थारू सङ्ग्रहालय 6.5 करोडको लागतमा हामीले चाहिँ बनाउँदै थियौँ, त्यसको काम पनि अहिलेको अवस्थामा अल्पत्र छ। त्यसकारण अहिलेका जनप्रतिनिधिहरूले धेरै नयाँ काम गर्न सके भने त उहाँहरू बधाईका पात्र हुनुहुन्छ। जे काम हामीले सुरु गरेका थियौँ, हामीले सुरु गरेका कामलाई 2-4 इन्च अगाडि बढाउन सके भने पनि उहाँहरू धन्य हुनेछ। तर अहिले परिस्थिति म त्यो देख्दिनँ। जहाँसम्म नेपाली कांग्रेसको कुरा हो, विकासका बारेमा नेपाली कांग्रेस हातेमालो गर्न चाहन्छ। विकास निर्माणका क्रममा हामी हातेमालो गरेर सँगसँगै उनीहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। एक दिन बन्द भएको छैन, एक दिन हाउस ब्लोकेड भएको छैन, एक दिन नारा जुलुस भएको छैन, एक दिन नेपाल बन्द भएको छैन। एउटा प्रतिपक्षी पार्टीको रूपमा नेपाली कांग्रेसले एउटा जिम्मेवार पार्टीको, जिम्मेवार प्रतिपक्षको रचनात्मक भूमिका खेलेको छ। यो रचनात्मक भूमिका खेल्दा खेल्दै पनि सरकारसँग उखान टुक्का दिनुभन्दा बाहेक काम गर्न सक्ने कुनै भिजन छैन, कुनै योजना छैन, कुनै डाइनामिजम छैन, कुनै सोच छैन। त्यही कारणले अहिले काम रोकिएको छ। पूर्ववक्ता एकजना साथीले भनिसक्नु भएको छ, म मन्त्री भएको बेला 29वटा आयोगहरू गठन भइसकेपछि गर्न नसकेको काम आरक्ष पीडितहरूको नामको अन्तिम टुङ्गो लगाएर एउटा आरक्ष पीडित परिवार जो जंगलको बीचमा बसेको छ, बेशरमको रुखको छारीमा जसले घर बनाएको छ, त्यसलाई 5 लाख रुपियाँ या 5 कट्टा जमिन दिने निर्णय नेपालको क्याबिनेटले पास गरेको। कम्युनिस्टहरूले भने 5 कट्टाले गुजारा चल्दैन, 5 लाखले गुजारा चल्दैन।
हामी त 4 बिघा चाहिन्छ, 4 बिघा दिन्छौँ भनेर उनीहरूले भने। आज यिनीहरूको सरकार बनेको, स्थानीय सरकार बनेको 2 वर्ष भइसकेको छ, केन्द्रीय सरकार बनेको वर्ष पुरा भइसकेको छ। त्यसकारण अब यिनीहरूले जनताका माग कहिले पुरा गर्ने? 5000 भत्ता बनाउँछौँ, वृद्ध भत्ता बनाऊ, जनतालाई ठगे मात्रै वृद्ध भत्ताको कुरा चुनाव जितेपछि बिर्से। अहिले गाई गोरुका बारेमा पनि यिनीहरू हिटलरले जसरी यहुदीहरूलाई ग्यास चेम्बरमा राखेर मार्नुलाई उसले लास्ट सोलुसन भनेर भनेको थियो, अन्तिम समाधान। आज चारैतिर बाँसका घेरा बनाउँछन्, अलिकति पराल त्यहाँ राखिदिन्छन्, 1000-1500 गाईबस्तु थुन्छन्, त्यसमध्ये 90% गाईबस्तुहरूको गौहत्या लागिसकेको छ। सारा गाई गोरु मारिरहेका छन्, गाई गोरु पनि हेर्न सकेको अवस्था छैन।